के हेर्नु भएको तपाईँको चाहिँ? के जता पनि मलाई खिची हिँड्ने?
को मङ्की जस्तो फेरि भन्नु।
तपाईँ नि अब कुचुक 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 चलाएको छ, चलाएको छ, चलाएको छ, मङ्की जस्तै।
चलाएर सिक्ने हो त, यो कहाँ राखेर पूजा गरेर आउँछ र चलाउनु।
खेलाउन नै भेट्नु होइन त।
बत्ती बालेर उज्यालो बनाउनु होइन।
अब बत्ती उतल्लो छ त नि, बाल्नु पर्छ नि त। बत्ती बालेर उज्यालो घर बनाएर बस्नुपर्छ। ला ला, लडेर गयो, खानुभयो।
कहाँ पुग्यो?
अन्त।
सिधै फ्याँकिदियो अनि। मेरे महबूब मेरे सनम। शुक्रिया मेहरबानी गरम। के भयो? अँ, भयो आफै। ए, खिचिरहेको हुँदो रहेछ, अफ हुँदो रहेछ।
तल राख्नुपर्छ। के तरकारी? मासु पकाएर खाउँ है, कुखुराको मासु खाउँ ल, कुखुराको, कुखुराको।
मासु।
हेर, खाएन छ, यस्तै गर्छ र मलाई रिस उठेर आउँछ त। खाएपछि अलिक मजाले घम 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 खानुपर्छ नि।
कसरी खाने अरे?
गम गम नि।
के खाएन?
कति मेहनतले पकाएपछि त्यही अनुसारले खानु पर्दैन? यति यति पुचुक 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 छोडेको छ, रिस उठेर आउने।
धेरै भयो, धेरै भएपछि अनि कहाँ खानु त? धेरै खाएपछि त बिख हुन्छ नि त।
हुन्छ। ए, यहाँ चस्मा सस्मा पनि राख्नु पर्यो।
महबूब मेरे सनम, शुक्रिया।
दुध खानु भएन?
मेहरबानी गरम।
ए, दुध पनि खाएन छ।
दुध खानेमा बच्चा हो र?
अचम्मै, कस्तो छ भने रिस उठेर आउने। मजाले सुप हालेर खानुपर्छ। साग छ त, साग पकाउने?
साग त खानुपर्छ नि।
पकाउँ न त उसो नि।
अघिको जस्तै बनाउनु, बिहानको जस्तै।
त्यो किनामा लगाएको होइन मैले बिहान?
किनामा लगाएको थियौ?
अँ।
त्यतिकै नलागेको भए पनि पकाउनु।
छोराले पनि नथाहा पाइ खाएछ। बाबु छोरै थाहा पाउँदैन। लाग्छ। त साग चाहिँ रेडी पारेको छुइनँ। पाकिरहेको साग पनि मन पर्दैन।
पाकिसक्यो साग?
यो पाएको त। पाकेर यस्तो दामी भइरहेछ, आमै।
आज सीता मायाले चाहिँ लोकल कुखुरा।
त्यस्तो भनी भनी चाहिँ नबनाउनु ल, रिस उठेर आउने।
लोकल कुखुरा।
मलाई सीता माया मेरो बजेले बाहेक अरूले भन्दैन।
बजै छैन नि त, अनि मैले भन्नु पऱ्यो।
रिस उठेर आउने।
चियाको लोकल कुखुरा बनाएर खाने हो आज। मासु चाहिँ खुब मन पराउँछ।
म अब मासु छोड्दैछु। यहाँ फ्रिजमा भएको मासु खाइसकेपछि म मासु छोड्दैछु।
हरिवंशले भने दाँत भइन्जेल खाने नि छोड्ने हो।
म अब मासु खानु छोड्दैछु।
किन?
त्यसलाई मासु पकाए कि हाँसिदिन्छ मलाई। म धेरै मासु
प्रत्येकचोटि मिठो हुन्छ त मासु। अस्तिको भन्दा मिठो, अस्तिको भन्दा मिठो भन्दै खान्छ।
अस्तिको भन्दा मिठो भन्दै खान्छु अरे। बाबु जस्तो अरे।
मासु पाक्दैछ भनेर यस्तो खुसी हुन्छ यहाँ।
एक्सर्साइज पो गरेको त।
मासु पाक्यो भने भित्रैदेखि हड्डीदेखि हाँसेर आउँछ जस्तो।
म बच्चा हो र? म अब मासु छोड्दैछु है छिटै।
देखता हो।
फ्रिजमा भएकोहरू चाहिँ खाइसक्ने, अनि त्यस पछाडि मासु छोड्ने है।
ल मासु छोड्दा कि छोड्दैन रहेछ, म फेरि बनाएर हाल्छु।
त्यहाँ कति छाकलाई पुग्ने छ?
है थाहा।
एक छाक, दुई, तिन छाक, चार, पाँच, ए तिन, चार, पाँच, छ छाकलाई पुग्नेछ। ल्या। ए बुढा कहाँ गयो बुढा?
रेडी।
आमामामामा, कहाँ जान आँटेको?
मोटो भ्लगको लागि हिँडेको अब खोटाङ।
अनि तपाईँको हेलमेट अर्को छैन?
अर्को हाफ छ नि, हाफमा हुँदैन।
हेलमेट पनि कति किन्छ हौ? आमामा, यो पनि छ, अर्को पनि छ।
यो कहाँ किनेको यो? यो दुबई भाइको
यो कहाँ फ्रीमा दिएको त?
यस्तो भएछ। हाम्रो लोकल रातो भइसकेको छ है। तेल त धेरै निस्केछ के भएर यस्तो गरेर भ्लग बनाउने हाल्ने हो क्या। तिमी अब घरको तिमी बाहिरको म लगाउने। पैसा के गरेर बनाउनु। अब क्या करूँ मैं, कैसे जीऊँ मैं, ओ मेरे यार, हम तो दीवाने हुए यार।
आमामा, मेरो कान के भएर ड्याम्म टालियो, सुवा गरेर त टुङ्गो गर्दैछ।
ए के के हुन्छ हुन्छ दिवस मेरो के के हुन्छ हुन्छ
लु कानै नसुन्ने भइसक्यो।
भनिसक्नु छैन।
सुवा गरेर टुङ्गो भयो त। भूत आएर पस्यो कि क्या कानभित्र? भूत आएर पस्यो कि क्या कानभित्र? यस्तो टमाटरहरू लाएर टक्क सुप लाएर मुला लाएर चाहिँ मलाई गाउँ नै याद आउँछ। मेरो मेहनत चाहिँ हो के, यस्तो फ्रीमा साग खुवाइरहेको छु बाउ छोरालाई। बजारमा किनेर यस्तो खानु पाइन्छ?
पाइँदैन
त्यो अर्ग्यानिक,
पाइँदैन।
सफा, केमिकल रहित।
यो डिबेन्चर भनेको के हो? यो
के भन्ने
डिबेन्चर भन्ने सेयर चाहिँ कस्तो सेयर हो?
डिफेन्चर? त्यो त नभर्नु, त्यो 10 रुपियाँ गोटाको हो।
10,000 गोटाको, ए 1000 रुपियाँ गोटाको,
एक त्यो त ऊ निकाल्नु पाइँदैन रहेछ कति वर्षको लागि।
5 वर्षको
अँ, त्यो फिक्स डिपोजिट जस्तो क्या।
होइन?
अँ, त्यो बढ्दैन पो त्यसको सेयरको भाउ। मेरो एउटा छ त, कुन चाहिँको हो त्यो, 25,000 लगाएको, 25,000को 25,000 छ।
ब्याज दिँदैन?
कहिले काहीँ हालिदिन्छ त्यहाँ र, मतलब अब वर्षमा एकचोटि हालिदिन्छ, तर थोरै। 25,000को अहिलेसम्म त बढेकै छैन, 25,000 छ होइन। अनि 25,000को वर्षमा 1,000 जति लगाइदिँदा त के फाइदा हो र? 25,000ले त हामी बजारमा लगानी गऱ्यो भने कति हजार कमाइन्छ। त्यो मलाई थाहा नभएर झुक्किएर मैले हालिपठाएँ क्या। पछि पो बुझ्दा त त्यो त त्यस्तो रहेछ, फिक्स डिपोजिट जस्तो रहेछ हौ त्यो।